अनि मान्छे चिन्दैन, त्यसरी आउनु।
14 नम्बर वार्डमा आँखाको शिविर, जसले चाहिँ यहाँ भित्ता पाखाका चाहिँ बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यो आँखा सम्बन्धीको निःशुल्क उपचार गराउनको लागि चाहिँ हामीले यो शिविर नेपाल नेत्र ज्योति सङ्घसँग सहकार्य गरेर चाहिँ आयोजना गरेको हो। यसले मुख्य उद्देश्य यसको के हो भन्दाखेरि हामीले पहिलेदेखि नै हरेक वर्ष यो आँखा शिविर राख्ने गरेका थियौँ। कोरोनाले गर्दाखेरि हामीले त्यो शिविरहरू सञ्चालन गर्नलाई पाएनौँ। त्यो कारणले गर्दाखेरि पनि अहिले अब भर्खर नवनिर्वाचित भइसकेपछि हामीसँग वडामा बजेट थिएन। बजेट नहुँदा पनि अब एउटा सहयोगीहरूसँग सहयोग मागेर सामान्य रूपमा यहाँ हामीले चाहिँ यहाँ निःशुल्क दबाई, निःशुल्क मोतीबिन्दुको अपरेसन, निःशुल्क चस्मा चाहिँ जसलाई आवश्यकता अनुसार डाक्टरको प्रेस्क्रिप्सन अनुसार, डाक्टरको सल्लाह सुझाव अनुसार चाहिँ अहिले यो शिविरमा वितरण गरिराखेका छौँ। यसमा अहिलेसम्ममा तपाईँलाई हाम्रो 28 जनाको चाहिँ चेकअप हुँदाखेरि 7 जनालाई मोतीबिन्दुको अपरेसन गर्ने भनेर उहाँहरूले लेखिदिनु भएको छ। जति पनि मोतीबिन्दुको अपरेसन चाहिँ उहाँहरूले हामीलाई लेखेर दिनुहुन्छ, हामी मङ्गलबार चाहिँ वडा कार्यालयमा उहाँहरूलाई भेला बनाएर अनि इटहरीमा लगेर मोतीबिन्दुको निःशुल्क अपरेसन गर्ने र आँखामा मासु पलाएको पनि निःशुल्क अपरेसन गराउने व्यवस्थापन मिलाएको छ। यसको लागि सर्वप्रथम त म यो नेपाल नेत्र ज्योति सङ्घका चाहिँ प्रदेश सचिवज्यूलाई म धन्यवाद पनि दिन चाहन्छु र यो वास्तवमा आँखा जस्तो कुरोमा जुन हामीलाई सहयोग गर्नुभएको छ, जीवनको वास्तवमा सबभन्दा महत्त्वपूर्ण चाहिँ अङ्ग आँखै हो। किन आँखा भएन भने अँध्यारो हुन्छ, संसारै अँध्यारो हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हामीलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरू र यस कार्यक्रम गर्नुपर्छ भनेर हौसला प्रदान गर्ने मेरा साथीहरू र त्यस पछाडि नेत्र ज्योति सङ्घका चाहिँ प्रदेश सचिव लगायत उहाँका टिमलाई म धन्यवाद पनि दिन चाहन्छु।
नेपाल नेत्र ज्योति सङ्घ मार्फत मोतियाबिन्दुको अपरेसन गर्ने, गाउँ गाउँमा शिविर राख्ने, जो असहाय छ, जो अशक्त छ, जोसँग आर्थिक अभाव छ, त्यस्तो मान्छेहरूको चाहिँ हामी खोजी खोजी शिविर मार्फत कार्य गरिरहेका छौँ। हामीले नेपाल नेत्रज्योति सङ्घ मार्फत विद्यालय आँखा जाँच कार्यक्रम, महिला स्वयंसेविकाहरूलाई चाहिँ यो प्राविधिक ज्ञान दिने र हाम्रा विद्यालय आँखा जाँच कार्यक्रम अन्तर्गत शिक्षकहरूलाई चाहिने तालिम प्रदान गर्ने कामहरू गरिरहेका छौँ।
यहाँले
यो वडा कार्यालयसँग हामीले एउटा सम्झौता गरेका छौँ। वडा कार्यालयबाट औषधि र चस्माको पैसा उहाँहरूले बेहोर्नु भएको छ। हामीले अपरेसनको पैसा फ्री गरेका छ र हाम्रा रोगी आँखाका रोगीहरूलाई मोतियाबिन्दुको अपरेसन गर्ने र मासु काट्ने हामीले निःशुल्क गर्छौँ इटहरी अस्पताल लगेर। र यो लाने काम चाहिँ वडा कार्यालयबाटै गरिदिने भन्नुभएको छ। वडा अध्यक्षज्यूले सहकार्य गरेर गाडीमा लगिदिने भनेको छ। हामी चाहिँ मोतियाबिन्दुको अपरेसन र मासु आँखामा मासु पलाएको अपरेसन गरेर चाहिँ फ्रीमा गर्ने हाम्रो योजना छ।
मलाई
पदमबहादुर राई।
कहाँ घर छ तपाईँको? घर कहाँ?
घर विजयपुर उसमा
यो अहिले तपाईँले औषधि पाउनु भयो नि, फ्रीमा पाउनुभयो होइन?
पञ्चकन्यामा।
आँखा फ्रीमा आफ्नै ठाउँमा आएर चेक गर्नु पाउनु कस्तो लाग्यो?
ठिकै छ,
कतिको सजिलो भयो तपाईँलाई?
राम्रै भयो, किनभने वृद्धहरूलाई पनि ऊ सहुलियत दिने रहेछ, अगाडि अगाडि उभिनु नपर्ने रहेछ, ठिकै छ।
खुसी लाग्यो?
तामाङ हो, कालीबहादुर तामाङ।
हजुर, कस्तो लाग्यो अब चस्मा पनि पाउनुभयो, आँखा पनि निःशुल्क परीक्षण भयो, भनिदिनुहोस् न।
एकदम खुसी लाग्यो नि, हृदयबाट खुसी लाग्यो। धन्यवाद उहाँहरूलाई होइन, गरेकोमा।
अच्छा,
यो त एकदम जरुरी छ। अझ यस्तोहरू चाहिँ गरिरह्यो भने झन् राम्रो, वडामा
हुन्छ।
गरिरहनुहोस् भन्छु र धन्यवाद पनि दिन्छु यो गरेकोमा। आज यसरी फ्री निःशुल्क गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद वडालाई।
म महेन्द्र गिरी।
कस्तो लाग्यो आजको यो शिविरमा?
अब ठिकै छ। अब घोपा क्याम्पतिर धाइरहनुभन्दा वार्डमा अब आएको शिविरमा अब हामीलाई धेरै सुविधा भयो उहाँले।
यसमा छैन नि, यही बिलको।